हजुरको नाम?
आमा।
मेरो चाहिँ तारानिधि, तारानिधि गौतम।
तारानिधि। हजुर, कति वर्ष पुग्नुभयो अहिले?
अहिले म
70।
60, 67, 68 वर्ष लागेँ।
आमाको?
जसमाया।
जसमाया गौतम। कति वर्ष पुग्नुभयो हजुर?
हामी एकै सालको हो, एकै सालको हो।
एकै सालका। ए, कति सालमा बिहा भयो हजुरहरूको?
बिहा भएको साल चाहिँ थाहा छैन, हामी 11 वर्षमा बिहा भएको। साल त अब त्यति बेला कति साल हो।
11 सालै हो, 11 वर्षको हुँदा चाहिँ बिहा भएको। त्यति बेला चाहिँ के थियो भन्दा राई लिम्बूहरूको चाहिँ उमेर पुगेर गर्ने, 17-18 वर्षमा गर्ने। हाम्रो बाहुनहरूको चाहिँ जस्तै 10-11 वर्ष, 12 वर्ष, 13 वर्ष नकटाउने क्या, बिहा गरिदिइहाल्ने। आफ्नो खुसीले पाउने थिएन त्यति बेला। बाबुआमाले हेरिदियो, बस भइहाल्यो।
भुटानमा हजुरहरू हुँदाखेरि त्यस्तै चलन थियो।
त्यस्तै नै चलन थियो, हामीले जान्दा चाहिँ त्यस्तै चलन थियो।
भुटानमै अब यहाँ जन्मिनु भयो, अब त्यहीँ हुर्किनु भयो, बच्चा बच्चीहरू पनि थुप्रै त्यहीँ भए होइन।
हजुर हजुर हजुर
त्यहाँ भुटानको आफ्नो यसो घरको परिस्थिति, त्यहाँ के गर्नुहुन्थ्यो, बुबा के गर्नुहुन्थ्यो, कतिजनाको परिवार हुनुहुन्थ्यो?
हजुर। अब उहाँ त अब खेती हुन्थ्यो, अनि त्यही खेती गऱ्यो, अनि बिजनेस सुन्तला अलैँची खेती त्यस्तै नै गरिन्थ्यो त्यहाँ होइन। त्यस्तै त्यस्तै अब गर्दै लाँदा नानीहरू त अब 8 जना छँदैछन् अहिले चाहिँ सबै। अनि उनी अलिअलि अलि भर्खर पढाउन मात्रै सुरुवात गरेको थियो, त्यहाँ 90देखि जुलुस भइदियो। जुलुस भएपछि चाहिँ सबै भुटान गभर्मेन्टले स्कुलै बन्द गरिदियो। यता जस्तै उसले वल्लो गाउँ पल्लो गाउँ अर्थात् बजार जानै नदिने स्थिति बनाइदियो जुलुस गऱ्यो भनेर। तर जुलुस पनि केहीका लागि होइन नि त, हामीहरूलाई अलिकति नेपाली पढ्न पाऊँ भन्ने मात्रै थियो। अनि त्यहाँदेखि जुलुस भयो। जुलुस भएपछि बजारहरू बन्द, नुन तेल किन्नै नपाउने, बजार आउँदा जाँदा आर्मी पुलिसहरूले छेक्ने। म चाहिँ भागेर हिँडेको होइन, पक्रिन्छ भनेर आर्मीहरूले। म हिँडेका 1-2 महिना पछाडि त मान्छेलाई पक्रिँदै जेलमा हाल्दै कुर्दै बाहिर जा, तिमीहरूलाई गिर्जाले नहारिदिन्छ, तिमीहरूले यहाँ बस्न मिल्दैन भन्दै कुर्दै गएर त्यहाँका जुन बुद्धिजीवी बाठा पढालेखाका मान्छेहरूलाई धनी मान्छेहरूलाई लाँदै कुट्दै, अनि फेरि 2-3 जना त मारो तिनै जेलमा लाँदै मार्दै गरिदियो। त्यसले गर्दा मान्छे तर्स्यो।
त्यहाँबाट निस्किनुभन्दा कति दिन अगाडि चाहिँ अब यहाँबाट हिँड्नु पर्यो भन्ने तपाईँहरूको दिमागमा आयो अथवा सल्लाह भयो भनौँ न परिवारको?
परिवारको सल्लाह भएन मेरो चाहिँ, हुनै पाएन।
हुनै पाएन।
आर्मी आउने भयो, म चाहिँ भागिहालेँ। अनि फेरि नेपाल इन्डियामा आएँ। इन्डियामा आएर 1 महिना जस्तो बसेर नेपाल आएँ। नेपालबाट फेरि फिर्केर गएर चाहिँ अनि अलिकति नानीहरूलाई निकाल्ने कोसिस गरेर तलको मान्छे इन्डियाको मान्छे भित्र पठाएर अनि परिवारलाई निकालेको।
उहाँ हिँड्नुभयो। हिँडेको बेलामा अब धान खेतीमा पाकिरहेको थियो, बस्तुबाउ थलाभरि थिए, बाख्रा पाठा खोरभरि थिए, नानीहरू सबै साना सानै थिए। अनि त्यस्तै स्थिति अब हिँडी जानुभयो, आउनुहुन्छ होला घुरेर भन्दै म चाहिँ त्यो खेतीहरू खेताला लाएर उठाएर धान खेती ल्याएर सब ढिकुटीमा थन्क्याएँ। अनि अब बस्तुबाउ भरि छन्। अनि अब तल इन्डियाबाट मान्छे पठाउनु भएछ, लु त्यहाँको केही नहेर्नु, बस्ने स्थिति छैन भनेर एकखेप खबर आयो। म थपक्कन दुईजना नानीहरू चाहिँ ओछ्यानमै छोडेँ, तिन अरू नानीहरूलाई चाहिँ लिएर त्यहाँबाट हिँडेँ। राति राति मध्यराति हिँडेँ। अनि गाडी जाने, अब गाडी लाग्ने ठाउँमा पुग्दा 2 घन्टा लाग्थ्यो। राति मेरो कान्छा देवरले चाहिँ त्यहाँसम्म सहयोग गरेर पुर्याइदिनु भयो। अनि त्यहाँदेखि चाहिँ अनि गाडीमा चढेर नानीहरू लिएर निस्केँ। सबै नानी सानै साना थिए हो, एउटा त्यही ठुलो छोरी र त्यो माइली छोरी दुईजना अलि ठुला थिए, अरू सबै सानै साना। त्यस्तै छोडेर लिएर आएर अब भेला चाहिँ भइयो। जे होस् परिवार अब छँदैछौँ अहिलेसम्म, 4जना छोरा 4जना छोरी, पछि भेला भएर बसियो आइयो। अब जे होस् अहिलेसम्म राम्रै, अब यहाँ आएर राम्रै बसियो।
अब 8-8 जना मान्छे बच्चा बच्ची एउटै परिवारमा, त्यो पनि अब क्याम्पको बसाइ, अब यो कति गाह्रो भयो बुबा
हजुर।
कति गाह्रो हो।
हजुरहरूलाई?
अनि त्यति बेला सबै पढ्ने पनि भयो नानीहरू, अब कसरी पढाइयो के गरियो अब आफै।
अब भुटानदेखि आउँदाखेरि म त पैसा बिनै आएको भागेर।
800-900 रुपियाँ थियो गोजीमा। आएर नेपाल इन्डियामा आएर बसेँ एक महिना जस्तो। त्यहाँ नेपालमा आएँ, नेपालबाट एक महिना बसेर फेरि फिर्केर गएर इन्डियामा बसेँ। इन्डियामा बसेर चाहिँ अनि नानीहरूलाई निकाल्ने हुँदाखेरि 1600 रुपियाँ लिएर आएका थिएँ। अब
मैले चाहिँ 1600 चाहिँ
जमिन चाहिँ जम्मा 19 एकड चाहिँ थियो, मतलब इन्डिया नेपालको चाहिँ 15-16 बिघा माटो त्यति थियो। अनि अलैँची बारी त 80-90 मन हुने अलैँची बारीहरू थियो। सुन्तला बगान पनि 30-35 हजार बिक्री भइसकेको थियो। त्यो त अब सबै छोडियो,
सबै छोडेर आउनुभयो।
सबै छोडियो। त भने नि मैले कति 600-700 ल्याएँ होला, पछाडि ल्याउँदा 1600 रुपियाँ ल्याएको।
सबै होइन,
त्यहाँदेखि नेपालमा आउँदा इन्डियामा आउँदाखेरि अब नानीहरूलाई के खाने के, अब माथिदेखि भुटानमा टर्चर एक वर्ष जति त अब केही उसले उपाय नै थिएन। हामीहरूको नानीहरूले केही खाना त्यस्तो राम्रो पनि पाउँदैन थियो। त्यो जति घरमा गाईहरू दुहुनु भात खान त राम्रै थियो, तर लाउने लुगाहरूलाई चाहिँ समस्या थियो। त्यो कहीँ जानै पर्दैन थियो, नानीलाई दुःख भयो। अनि तल आउँदाखेरि त्यो पैसा पनि सकियो। सकिएपछि अनि अब म चाहिँ इन्डियामा बस्नु पऱ्यो भनेर त्यहाँ मेरो काका थिए, काकाले बस भनेर उसले 40-50 मुरीको खेत माटो काटेर दिने भए, घर बनाउने, गोरु जोत्ने। अनि यसले अब यो बिजनेस गर्ने मान्छेले यसले काम गर्दैन भनेर एउटा हली पनि खोजिदिएको थियो। अनि डक्टर गुम्बाले भनेछ त्यो मान्छे म छोड्नु हुँदैन, यहाँ ल्याउनुपर्छ भनेर उसले 800 रुपियाँ मलाई पठाइदिएछ यता नेपाल आउने भाडा। अनि 800 रुपियाँ उसले दिएकाले गर्दा त्यो भाडाले नेपालमा आइयो। अनि नेपालमा आएपछि अब माईमा बसाइ, त्यही हो, धेरै गाह्रो थियो। त्यहाँदेखि मैले रभा पनि यताउता गरेर नानीहरूलाई सुरक्षा नै राखेँ, एउटा घर भाडा लिएर कति 7-8 महिना राखेँ। अनि अब त्यही उसले दिएको चामल अब वडा आएकाले गर्दा त्यो गर्मीमा मिठो नहुने होइन, बहुतै कष्ट भयो हुन चाहिँ। त्यसो गर्दै गर्दै अनिखेर नानीहरूले पढ्दै लाँदाखेरि जब एसएलसी त्यहाँ दिइसकेपछि त नानीहरूलाई पैसा पनि छैन पढाउने। अनि अब बहुत दुःखले नै अनिखेर नानीहरू फेरि नानीहरूले के गर्यो भने राम्रो राम्रो मार्क ल्याएकाले गर्दाखेरि चाहिँ माइलो छोरो र साइलो छोरी पास गरेपछि इन्डिया पढ्ने भन्न थाले। अब एक सालमा 40,000 रुपियाँ भारू पैसा लाग्थ्यो, 2 साललाई एकजनालाई। अनि दुईजनालाई पठाएँ, पैसा त छैन, तर साथीभाइले हेल्प गरे। त्यहाँदेखि अर्को कान्छो छोरो जाने भयो,
यो साइलो छोरो कान्छो छोरो सबै जाने
कान्छो साइलो जाने भयो उतै, ल ठिकै छ, लु जा पढ, मेरो मुख छ, किनभने एउटा इमान थियो र मलाई पनि त पैसा दियो होला। अब क्याम्पमा त सबैलाई दुःखै थियो, र भए पनि मेरो यस्तो नानीहरू छन् भन्दा उनीहरूले पैसा दिए। मैले पढाउँदै पढाउँदै लाँदाखेरि 10देखि लगेर 15सम्ममा चाहिँ 3जनाले कम्प्लिट गरे। कान्छा छोराले चाहिँ
होइन, 9मा मात्रै थियो,
9मा पुगेर 10मा चाहिँ 10मा लागेपछि चाहिँ अनि यता आउने प्रोसेस।
10मा पो लागेको थियो,
सुरुमा अमेरिका आउँदाखेरि साथमा कति पैसा थियो अथवा के लिएर आउनुभयो अमेरिका आउँदा?
हजुर, म आउँदा त $25 पैसा थियो। यहाँ आउँदा चाहिँ अब प्लेनमा उहीँको जस्तो सोचेर मैले चाहिँ चियाहरू खाइन्छ होला बाटोमा, नेपालीको होटेल अथवा इन्डियनको होटेल छ भनेर आइएको थियो। अनि अब काठमाडौँमा आउँदा पनि अब खानपिन अब आयमले नै गरिहाल्यो भइहाल्यो। प्लेनमा आउँदा पनि अब त्यो कहाँ किन्ने के खाने त्यो थाहै थिएन हामीहरूलाई पनि होइन। अनि अमेरिका आउँदा त्यो पैसा $25 रहेरै आयो, यहाँ आइपुग्यो, अमेरिकामै आइपुग्यो $25।
यहीँ आइपुग्यो।
साथै त्यो $25 आयो यहाँ। अनि त्यो पछाडि त्यस्तै त्यस्तै त्यो पैसा के गरी मासियो होला। अनि आएर 4-5 महिना पछाडि चाहिँ अनि म जबमा लागेँ। जब गर्नको लागि
के काम गर्नुभयो?
हाउसकिपिङ गरेँ। एउटा यो
यहीँ मान्छे ल्याउने।
क्याथोलिकमा त्यहाँ हायरिङ रहेछ, अनि एप्लाई गरेको बोलायो। अनि त्यहाँ गएर कति 8 वर्ष गरेँ मैले त्यहाँ चाहिँ। 8 वर्ष बिचमा यो होटेलमा गएर 18 महिना, अनि 18 महिना गरेपछि बिहानदेखि बेलुकासम्म काम काम भयो। बिहान 7 बजी गयो, बेलुका 7 बजी मात्रै आइने। अनि त्यसले गर्दा त्यहाँ छोडियो। अनिखेरि यता आउने प्रोसेस गर्न थालियो।
पहिला आएर कहाँ बस्नुभयो?
अपार्टमेन्टमा बस्यौँ, अपार्टमेन्टमा बस्यौँ
अपार्टमेन्टमा कुन ठाउँमा?
एउटामा
ए युटामा।
एउटामा
छोरा अझै उहीँ छन् नि त, दुईजना
अहिले दुईजना दाईहरू उतै हुनुहुन्छ।
हजुर, दुई भाइ हुन्छन्, एउटा बस्यो।
उतै छन्।
पहिला अपार्टमेन्टमा बस्यो 1 साल 2 साल जति बस्यो। त्यहाँदेखि पछाडि चाहिँ घर किन्यो। घर 2,35,000मा किनेको थियो। अनि एक ठाउँ बस्दा बस्दा छोराले अनि अर्को घर किन्यो। अनि फेरि त्यो माइला छोरालाई छोडिदिएर साइला छोराले हामीहरूले अर्को घर किन्यौँ। अनि त्यहीँ बस्दै थियौँ। बस्दा बस्दै अब काम पनि सबैको थियो, अब बाँकी थिएन। त्यहाँ आएपछि काम गर्न थालेपछि बाँकी त लागेन। अनि त्यो घरको अलिअलि तिर्नु थियो। अनि माइला छोराले म तिर्छु, यो ठुलो घर छ, अब बाबा आमा चाहिँ साइला छोरासँग कान्छा छोरासँग बस्नु नि त भनेर सल्लाह भयो। सल्लाह भएपछि त्यता बस्यो। जेठो छोरो घरतिर उसले आफै किनेर बसिहाल्यो। अनि त्यसो भए के गर्ने त? अनि मैले चाहिँ सोचेँ कि अब यहाँ त नेपाली कम्ती छ, पश्चिम पनि हो, हामीहरूलाई भेट्न आउने मान्छेहरू धेरै पर प्लेनमा चढ्नुपर्छ, जाउँ पूर्व भनेको जानु बाबा आमाले हेर्नु ठाउँ राम्ररी, म जहाँ भन्छु त्यहीँ लान्छु भन्यो। अनि उसलाई र मलाई आएर याक्रानमा आएर छोरी कहाँ बस्यौँ। अनि उसलाई छोडेर जानु म ठाउँ हेर्न हिँडेँ, यता घुमेँ, त्यहाँदेखि ट्याक्सिस गएँ, त्यहाँ नर्थ केरेला गएँ, पेन्सिल्भेनिया गएँ, कहीँ मन परेन। ओहायो मन पऱ्यो मलाई चाहिँ। अनि फेरि फिर्केर गयौँ र अन्त कहाँ के भयो बाबालाई भनौँ, म त ओहायो जस्तो जानु जस्तो लाग्यो भनेपछि अनि केटा लु जाउँ न त्यसो तँलाई म बाबा आमालाई जहाँ खुसी हुन्छ म त्यहीँ राख्छु भनौँ। यहाँ हजुर यही ठाउँ मन परेको।
यो ठाउँ मन पर्यो।
15 वर्षको मेहनत हो यो भने। अब अमेरिका अलिकति सरकारले यहाँ हामीहरूलाई जस्तै निर्धन पैसा नभएको मान्छेहरूलाई चाहिँ सरकारले नै हेल्प गर्ने क्या यहाँ चाहिँ, ल काम गर्न त एउटा अनुहार पनि नहेरिकन ल तैँले घर किन म पैसा दिन्छु भन्ने होइन, बिस्तारै तिर, तैँले बिस्तारै तिर्न, राम्रो तरिकाले बस खा, पुगेन भने हामी दिन्छौँ भन्ने सरकारले पनि दिने। यो अवस्थाले गर्दा चाहिँ हामीहरूलाई यहाँसम्म आइएको। अरू ठाउँमा हेर्नुहोस् न त, नेपालतिर हेर्नुहोस्, भुटानतिर हेर्नुहोस्, इन्डियातिर हेर्नुहोस्, भोकमारीले मान्छे मरिरहन्छन्, हस्पिटल जाँदा पैसा छैनन्, त्यत्तिकै मर्छ मान्छे त्यहाँ होइन। यहाँ त अलिकति बिमारी भयो भने गयो भने पैसाले त भन्दैन, पछि छ भने तिर भन्छ, छैन भने चुप लाग जा, अब फाइनेन्सले तिर्छ भने तिर। म आएर बिमारी भएँ, 60,000 रुपियाँ लाग्यो बिल, 60,000। 14 दिन बसेँ हस्पिटलमा, एकैचोटि बिल आयो, केबाट तिर्ने त, छैन उपाय, कसरी तिर्ने त। त्यति बेला 7 रुपियाँ 4 आना थियो काम गर्ने पैसाको भने होइन। अनि बल्ल बल्ल महिना 400-500 रुपियाँ हुन्थ्यो, अब 60,000 तिर्नुपर्ने हुँदा अनि उनीहरूले नै सिकायो कि यसरी फाइनेन्सले तिर्छ है, पैसा छैन भने भनिदियो। अनि फाइनेन्सले नै तिर्दियो त्यो पैसा। अब काम चाहिँ गर्नुपर्छ, एउटा इमान्दारले काम गर्नु भन्छ उनीहरूले होइन। इमान्दारले काम गर्दाखेरि यहाँ कसैले फेरि काम गर्न जाँदाखेरि तैँले यता गर उता गर, हप्काउने दप्काउने, 4 आना पैसा नै घरमा आउँछ चेक। अनि त्यसले गर्दा चाहिँ अमेरिकी गभर्मेन्ट चाहिँ बाबामा जस्तै लागिरहेको छ मेरो लागि चाहिँ।